छाला छिल्छु, छाला माया झट्नेहरूको। मलाई त्यति रिस उठेको छ भाइ, छाला। किनभने म बौलाएको छु, मेरो दाजुभाइ दिदीबहिनी बेचिएका छन्, नेपालीहरू सकिँदैछन्, म बौला नै हुँ। केपी ओलीले अब कुन अनुहार देखाएर र केपी ओलीका साँच्चै भनौँ भने केपी ओलीका वरिपरिका गार्डले केपी ओलीलाई चाहिँ ठेगान लाउनु पर्ने हो। कुरा भन्नुभयो, तस्करलाई सलाम गरेर हिँड्ने नेपाल पुलिस 2028 सालमा देशका नेपाली उद्योगपति काटेर केपी ओलीहरूले आज यही गर्नलाई हो। देख्नुभयो भने तपाईँहरूले यहाँभन्दा ठुलो प्रमाण केही चाहिन्छ? यो प्रमाण ल्याउनलाई म फेरि लागेपछि नि तपाईँलाई मैले भनेको थिएँ नि, म हरेक नेताका सिरानीमा छ है दुर्गा प्रसाई भन्ने कुरो सोच्दा हुन्छ। किनभने अहिले केपी ओली किन जान आँटेको चाइना, त्यो पनि म भनिदिन्छु, खुलासा गरिदिन्छु। काङ्ग्रेस र एमालेको पैसा यो त केही पनि होइन, 400 अरब भन्दा माथि पैसा चाहिँ चाइनामा छ। त्यो पैसा तपाईँको, त्यो पैसा बाहिरबाट पैसा ल्याउने अनि यहाँ इन्डियामा एन्टी इन्डियन मुभमेन्ट चलाउने, एन्टी चाइनिज मुभमेन्ट चलाउने भइसकेपछि दुई देशका प्रधानमन्त्री बिचमा के सल्लाह भयो भने यो पैसा चाहिँ अब हामीले रोक्नुपर्छ भन्ने कुरा भएपछि केपी ओली हार गुहार मागेर अहिले चाइना गएर, इन्डियाले त केपी ओलीलाई चाहिँ हालै दिएन, मतलबै राखेन, प्रधानमन्त्री नै भन्दैन, भन्दै भन्दैन। किनभने तपाईँहरूलाई मैले भन्दैछु, अहिले त्यहाँ गएर गभर्नरहरूसँग, त्यहाँको नेताहरूसँग सेटिङ गरेर त्यो पैसालाई कसरी हुन्छ मिलाउने र त्यो कुरो बाहिर नआओस् भन्नेमा केपी ओलीहरू जान खोजेको र पहिल्यै पहिला टिम जाँदैछ मिलाउनलाई। हेर्नुहोस् है यो कुरा, म तथ्यसहित बोल्ने मान्छे हुँ। र मैले के भने भनेदेखि यो जुन दस्तावेज छ नि, रोनासमा लगेर चेक गरौँ, रोनासमा लगेर केपी ओलीको सही हो कि होइन। कम्बोडिया जाउँ, अब तपाईँहरू सबैजना पत्रकार जाउँ कम्बोडिया, तपाईँहरूले माग्न सक्नुहुन्छ नि त। अब त यो चिज लिएर नि यो पेपर हो कि होइन भनेर तपाईँहरूले माग्न सक्नुहुन्छ नि त। तपाईँहरूलाई आधार त भयो नि त। दुर्गा प्रसाई त्यत्तिकै त बोले होइन नि। भनेपछि मेरा दाजुभाइ दिदीबहिनी गएर बिच विदेशमा भेडा बाख्रा जस्तो बेचिने, अनि त्यहाँबाट चाहिँ नि कम्युनिस्टको नाममा यिनीहरू मोज मस्ती गर्ने, अनि ललिता निवास बेच्ने, बाल मन्दिर बेच्ने, पशुपति बेच्ने, बेच्दा बेच्दै हामीलाई बेच्ने, अब यस्तो हुन दिइँदैन। फर्स्ट नेपाल, फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै हुनुपर्छ, नेपालको व्यापार नेपालीले गर्नुपर्छ। तपाईँहरूले मलाई साथ दिने हो कि होइन पत्रकार साथीहरू, त्यति चाहिँ भन्नुहोस् त, दिने हो कि होइन? तपाईँहरू अरू पत्रकार जस्तो नहुनुहोस्, तपाईँहरूलाई म भन्दैछु। ल मैले भने आज सहकारीको पैसा, लघुवित्तको पैसा, मैले के भने यो 32 अरब मात्रै होइन, जम्मा 3 खरबको कुरो हो, 3 खरबको कुरो हो। तपाईँलाई थाहा छ आज देश जाकट राखेर यिनीहरूले पैसा बाहिर लाँदैछ। र तपाईँलाई मैले अर्को कुरो भन्दैछु, खतराको कुरो, कुनै पनि नेताका छोराछोरी यहाँ छैनन्। अब ती नेताका छोराछोरीलाई पनि नि अमेरिकाबाट, अस्ट्रेलियाबाट हाम्रा साँच्चै भन्यो राष्ट्रप्रेमी साथीहरूले त्यहाँबाट लखेट्नुपर्छ। नेताका छोराछोरीहरूलाई विदेशबाटै लखेट्नुपर्छ, विदेशबाटै यहाँबाट हामीले यिनीहरूलाई लखेट्नुपर्छ। मङ्सिर 7 के को लागि भन्दाखेरि मङ्सिर 7 भनेको तस्करहरूको पत्ता साफ गर्ने दिन हो। यो कुरामा तपाईँहरूले साथ दिनुहोस्। र म एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरूलाई यहाँ अहिले हाम्रो एउटा टिम पनि बनाएको छ आन्दोलन कमिटीको, र हामीले मङ्सिर 7 भनेपछि माघे सङ्क्रान्ति जस्तो हो नि त, मकर नुहाउने दिन भन्छ नि त होइन। अनि हामीले मङ्सिर 7 को आन्दोलन भनेको एक वर्ष अगाडि घोषणा गरेको, अहिले केपी ओलीले पनि ठ्याक्कै मङ्सिर 7 अरे जनजागरण। क्या हो जनजागरण भनेको? जनजागरण देखाइने होइन केपी ओलीलाई, यो त कास्टिङ मात्रै हो ओलीज्यू, कास्टिङ, अरू त आउन बाँकी छ। तपाईँ कुन अनुहार देखाएर सदनमा उभिनुहुन्छ? कुन अनुहार देखाएर सदनमा तपाईँको श्रीमतीको? अरू अर्को कुरा के छ भन्दाखेरि केपी ओली मरेर गएपछि यसको वारिस कसलाई दिएको छ भन्दा राजेश बज्राचार्य, प्रदीप ग्यावली र विष्णु रिमाललाई। यसको कुरो बुझ्नुभयो कि? बुझ्नुभयो कुरो? र तपाईँले एउटा कुरो, किन 64 अर्ब रुपियाँ मिना भयो, अस्ति 15 अरब किन मिना भयो भनेर भन्नुहुन्छ नि एनसिएलको। त्यहाँ भनेको एनसिएलको हेड अफिस भनेको क्याम्बोडिया हो, यसमा पनि 80% लगानी एमालेको छ केपी ओलीको, यो नेपालको एनसिएलमा। बुझ्नुभयो अब कुरो? अब बुझ्नुभयो नि होइन तपाईँहरूले कुरो? कहाँ हुनुहुन्थ्यो तपाईँहरू? आजसम्म टिभीमा बोल्ने विज्ञहरूलाई म प्रश्न गर्छु, म त पढेको मान्छे होइन, 8 क्लास पढेको, तपाईँहरू डिग्री गरेको मान्छे बोल्नुहुन्छ, दुर्गा प्रसादलाई बोल्न आउँदैन भन्नुहुन्छ।
तपाईँहरूले ल्याउनु पर्थ्यो नि त बोल्न जान्नेहरूले। केही केहीले के भन्नुहुन्छ थाहा छ? दुर्गा प्रसाईको प्रस्तुति ठिक भएन भन्नुहुन्छ। तर तपाईँहरूको राम्रो प्रस्तुति छ भने ल्याउनुहोस् न। यो प्रमाण ल्याउनलाई तपाईँलाई थाहा छ, यो प्रमाण जसले दियो नि त्यो मान्छेलाई समाइसके, अहिले समाइसके, त्यो मान्छेलाई मार्दैछन्। कुरा भन्नुभयो। यो प्रमाण ल्याउनको लागि मैले झन्डै झन्डै 1 करोड 11.5 लाख रुपियाँ खर्च गरेँ। त्यत्तिकै आन्दोलन हुन्छ? युट्युबमा बोल्दैमा आन्दोलन हुने, फेसबुकमा लेख्दैमा आन्दोलन हुने भयो नि, बोकाले दाइँ हुने भयो नि, मान्छेले 1 लाख हालेर गोरु किन्दैन थियो। कुरा भन्नुभयो के? यो व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ। मङ्सिर 7 तस्करहरूको पत्ता साफ। केपी ओलीले अब कुन अनुहार देखाएर र केपी ओलीका साँच्चै भनौँ भने केपी ओलीका वरिपरिका गार्डले केपी ओलीलाई चाहिँ ठेगान लाउनु पर्ने हो। कुरा भन्नुभयो? तस्करलाई सलाम गरेर हिँड्ने नेपाल पुलिस फुली फुली लाउन पाइन्छ भनेर हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यस्ता अपराधीलाई नि बाँच्ने अधिकार छैन, बाँच्ने अधिकार छैन। यी अपराधी हुन्, यी हत्यारा हुन्, यिनीहरूले हामीलाई बेचे, देश बेचे, हामीलाई सबै सके। त्यसले गर्दाखेरि तपाईँहरू यति अगाडि बढिदिनुहोस्। त्यो एउटा बालकृष्ण बस्नेत भन्ने छन्, के काउन्सिल अरे त्यो लगाउने प्रेस काउन्सिल। एउटा कुरो के भनिदिएको छ भने नि, प्रेस काउन्सिलले अब तपाईँहरूलाई दबाब दिएछ भने नि, प्रेस काउन्सिललाई पनि अप्ठ्यारो, त्यसको परिवारलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ। अब त्यसको श्रीमतीलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ, त्यसको छोराछोरीलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ। कुरा भन्नुभयो ऊ पनि डुप्लिकेट सर्टिफिकेट राखेर बसिरहेको छ नि त, हो कि होइन? अर्कालाई ठेगान लाउँछ भन्दा आफै फसिन्छ नि त। त्यसले गर्दाखेरि बालकृष्ण बस्नेतले पनि सोचोस्, बालकृष्ण बस्नेतले पनि सोचोस्। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूले एकदम सूक्ष्म तरिकाले, किनभने म बौलाएको छु, मेरा दाजुभाइ दिदीबहिनी बेचिएका छन्, नेपालीहरू सकिँदैछन्, म बौला नै हुँ। यो व्यवस्था परिवर्तन भएपछि सज्जनहरूले देश चलाउनु, कमसेकम आउनुहोस्, सबैजना आउनुहोस्, यो व्यवस्था परिवर्तन गर्न सबैले साथ दिनुहोस्। मिसन मिडिया त आउँदैन, अब ठुल्ठुला मिडिया त राम्रो छपाइन्छन्, तर तिनीहरूको पनि नि हालत हुन्छ। अब हेर्दै जानुहोस्, यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि, छाला खेल्छु, छाला माया देख्नेहरूको मलाई त्यति रिस उठेको छ भाइ, छाला छाला बुझ्नुभयो? ल मैले त्यो भन्दै मैले बिदा लिएँ।